प्रतिनिधि सभामा बजेटमाथिको छलफल आज सकिँदै प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणबारे प्रतिपक्षीलाई जानकारी दिन एमालेको माग। लमजुङमा सञ्चालित 3वटा जलविद्युत आयोजनाको विद्युत गृह मर्मत गर्नुपर्ने भएपछि 150 मेगावाट क्षमता बराबरको उत्पादन दिनभरका लागि बन्द। रुसद्वारा आफूले नियन्त्रणमा लिएका युक्रेनी भूभागका नागरिकलाई राहदानी दिन सुरु, रुसीकरण गर्न खोजेको भन्दै युक्रेनद्वारा निन्दा। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिका बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल आज सकिँदैछ। मन्त्रालयगत छलफल नसकिएपछि पूर्व निर्धारित कार्यतालिका लम्बिएको हो। आज छलफल सकिएपछि भोलिबाट सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम सुरु हुनेछ। भोलिदेखि 3 दिनसम्म मन्त्रीहरूले जवाफ दिने क्रम चल्ने प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। संसदमा आज शहरी विकास, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सहित राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको काम कार्यवाहीबारे छलफल हुनेछ। मन्त्रालयगत छलफल र जवाफ दिने क्रम सकिएपछि बजेट पारितको प्रक्रियामा जानेछ। विनियोजन विधेयकमाथि सांसदहरूले खर्च कटौतीका लागि प्रस्ताव गर्ने सम्भावित कार्यसूची छ। अर्थमन्त्री जनार्दन शर्माले गत जेठ 15 गते आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट संघीय संसदमा प्रस्तुत गर्नुभएको थियो।
यसैबीच प्रतिपक्षी एमाले प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणबारे विपक्षीलाई जानकारी दिन सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको जारी बैठकमा बोल्दै नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणका बारेमा विपक्षीलाई जानकारी दिन माग गर्नुभएको हो। प्रधानमन्त्री देउवाको भ्रमणबारे परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर रक्षा मन्त्रालयले अग्रसरता लिएको प्रति सांसद गेवालीले प्रश्न गर्नुभयो।
यो भ्रमणको समग्र चाँजो पाँजोमा न अमेरिकाको स्टेट डिपार्टमेन्ट अग्रपंक्तिमा देखिन्छ, न नेपालको परराष्ट्र मन्त्रालय। भ्रमणको चाँजो पाँजो मिलाइरहेको छ अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले र नेपालको रक्षा मन्त्रालयलाई त थाहा छैन, तर सेना त्यसमा जोडिएको देखिन्छ। यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले? रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो? यस विषयमा पनि सदनले थाहा पाउन जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु।
नेपाल भारतबीच ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा सम्बन्धी सहमतिबारे पनि सरकारले सदनलाई जानकारी नदिएको भन्दै गेवालीले आलोचना गर्नुभयो। एमालेकी सांसद विद्या भट्टराईले विपद व्यवस्थापनका लागि सरकारले पूर्व तयारी गर्न नसकेको बताउनुभयो।
विकासका कामले गति लिँदा पहिरो तथा गेग्रानजन्य प्रकोपलाई प्राथमिकतामा राख्न आवश्यक देखिन्छ। संघीयताको कार्यान्वयनको अवस्थामा 2075मा जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको विघटनपछि संस्थागत शून्यता देखिएको छ। प्रकोप निराकरण र व्यवस्थित पुनर्निर्माणका लागि आवश्यक संयन्त्र र संरचना निर्माणका लागि सरकारको ध्यानाकर्षण गर्दछु। भूक्षय र पहिरोबाट कास्की क्षेत्र नम्बर 2 अन्तर्गत दोबिला, दमसादी, छोरेपाटन, भलाम, अर्मला र काउँ क्षेत्रहरू अत्यन्तै जोखिममा छन्। यी क्षेत्रहरूको तत्काल संरक्षण र दिगो विकासका कार्यक्रम र योजना ल्याउन सरकारसँग जोरदार माग गर्दछु।
नेपाली कंग्रेसकी सांसद लक्ष्मी परियारले मुलुकमा जातीय विभेद अझै हट्न नसकेको बताउनुभयो। ललितपुरको शङ्खमूल स्थित जगत गुरु आदर्श संस्कृत गुरुकुलले दलित भएकै कारण 4 जना बालकलाई पढाइबाट वञ्चित गरेको भन्दै उहाँले दलित समुदायका बालबालिकालाई सहज पठन पाठनको प्रत्याभूति गराउनु पर्ने बताउनुभयो।
विभेदकारी गुरुकुल प्राचार्यलाई कानुनी कारवाही होस् र 4 जना दलित बालकहरूलाई गुरुकुल भर्नाका लागि सरकार मन्त्रीसँग हार्दिक अनुरोध गर्दछु।
एमाले सांसद लालप्रसाद सावा लिम्बूले नागरिकता विधेयक पारित गर्न तथा जन्मसिद्धका आधारमा नागरिकता पाउने व्यवस्था तत्काल कार्यान्वयन गर्न आग्रह गर्नुभयो।
हाल संसदीय समितिले बहुमतबाट पारित गरी यस संसदमा पेश गरेको नागरिकता विधेयकलाई तत्काल पारित गरियोस् र जन्मसिद्धका छोराछोरीले नागरिकता पाउने व्यवस्था तुरन्त गरियोस् भनी यस संसदमा जोरदार माग गर्दछु।
प्रमुख प्रतिपक्षी एमाले सचिवालय बैठकमा स्थानीय तह निर्वाचनको गम्भीर समीक्षा गर्ने जनाएको छ। स्थानीय तहको निर्वाचन मत परिणामको समीक्षा गरेर संघीय निर्वाचनको रणनीति तय गरिने नेताहरूले बताएका छन्। यसका लागि एमाले पार्टीको सचिवालय बैठक भोलिका लागि बोलाएको छ। महासचिव शंकर पोखरेल नेतृत्वको कार्यालय बैठकले सचिवालय बैठकको एजेन्डा तय गर्दैछ। कार्यालय बैठक आजै बस्ने नेताहरूले बताएका छन्। सचिवालय बैठकमा स्थानीय तहको निर्वाचनको गम्भीर समीक्षा गरिने उपाध्यक्ष सुभाष नेम्वाङले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनको समीक्षा गरेर आगामी संघीय निर्वाचनको रणनीति तय गरिने नेम्वाङको भनाइ छ। एमालेको सचिवालयमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव गरी 19 सदस्य छन्।
लमजुङमा सञ्चालित 150 मेगावाट क्षमताका 3 जलविद्युत आयोजनाको विद्युत उत्पादन आज दिनभरका लागि बन्द भएको छ। 70 मेगावाटको मध्य मर्स्याङदी, 50 मेगावाटको माथिल्लो मर्स्याङदी, 30 मेगावाटको न्यादी जलविद्युत मर्मत कार्यका लागि भन्दै विद्युत उत्पादन बन्द भएको हो। मर्मत कार्यका लागि विद्युत गृहबाट आज बिहान 6 देखि साँझ 6 बजेसम्म विद्युत उत्पादन बन्द भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गत वर्ष असार 19मा आएको बाढी पहिरोले मध्य मर्स्याङदी 132 केभी डबल सर्किट प्रसारण लाइनको टावर ढालेको थियो। सो ठाउँमा निर्माण गरिएको नयाँ टावरमा तार टाङ्नका लागि विद्युत सटडाउन भएपछि सो लाइन जोडिएका विद्युतबाट विद्युत उत्पादन बन्द भएको छ। 150 मेगावाट विद्युत उत्पादन बन्द हुने भएपछि प्राधिकरणले वैकल्पिक व्यवस्था गरी उपभोक्तालाई विद्युत आपूर्ति भने नियमित गर्ने जनाएको छ। मध्य मर्स्याङदीबाट विद्युत उत्पादन बन्द हुने भएपछि अरू दिनको तुलनामा भारततर्फ पनि निर्यात कम हुनेछ।
बाँकीको जिल्ला विपद व्यवस्थापन समितिले यो वर्षको विपदबाट 25,000 घर परिवार प्रभावित हुने अनुमान गरेको छ। अघिल्लो वर्षको तुलनामा वर्षा बढी हुने देखिएपछि बाढीबाट 1,50,000 मानिसहरू प्रभावित हुन सक्ने समितिले पूर्वानुमान गरेको हो। राप्ती सोनारी गाउँपालिकाका 9वटै वडा बाढीको जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिका सूचना अधिकृत रूपन गेवालीले जानकारी दिनुभयो। राप्ती नदीमा आउने बाढीको कारण डुडुवा गाउँपालिकाको 1, 2, 3 र 4 नम्बर वडा उच्च जोखिममा रहेको उहाँले बताउनुभयो। कोहलपुर नगरपालिकाका बासिन्दाहरू डुडुवा खोलाको बाढीबाट प्रभावित हुँदै आएका छन्। खजुरा गाउँपालिकाका बासिन्दा मानखोला, किरण नाला, पेडारी नालामा आएको बाढीबाट प्रभावित हुने अनुमान गरिएको छ। नजिकको नदी नालामा पानीको बहावको सूचना लिई सुरक्षित रहन तटीय क्षेत्रका वासीलाई सूचना जारी गरिएको सूचना व्यवस्थापन अधिकृत गेवालीले जानकारी दिनुभयो। बाढी जोखिम रहेको क्षेत्रको नक्साङ्कन गरी जिल्लाको विपद पूर्व तयारी गरिएको पनि उहाँले बताउनु भएको छ। यस वर्षको मनसुनमा विगतमा भन्दा बढी वर्षा हुने आकलन अनुसार सबै सुरक्षा निकाय विषयगत समितिलाई तयारी अवस्थामा राखेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाढीजन्य विपदबाट उच्च जोखिमयुक्त क्षेत्र, परिवार संख्या र सुरक्षित स्थानको पहिचान गर्ने, पालिकाभित्र भएको विपदमा प्रयोग हुने स्रोत साधन जनशक्तिको अध्यावधिक गरी तयारी अवस्थामा राख्ने जस्ता कार्यहरू गरिने प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर छेत्रीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले आफ्नो नियन्त्रणमा लिएको युक्रेनी भूभागका नागरिकलाई राहदानी दिन सुरु गरेको छ। युक्रेनको खेरसन र मलितोपोल क्षेत्रका नागरिकलाई रुसले राहदानी वितरण कार्य सुरु गरेको हो। आफूहरूलाई रुसीकरण गर्न खोजेको भन्दै युक्रेनले भने मस्को कदमको निन्दा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रशासनले युक्रेनमा राहदानी वितरणलाई तीव्रता दिएको छ। रुसी समाचार एजेन्सी तासका अनुसार पहिलो चरणमा एक कार्यक्रमका बीचमा 23 जना खेरसनवासीलाई राहदानी वितरण गरिएको छ। हजारौंले राहदानीका लागि निवेदन दिएको तासले दावी गरेको छ। रुसले खेरसनका लागि नियुक्त गरेका गभर्नर भोलोदिमिर साल्दोले सबै खेरसनवासी रुसी नागरिकता र राहदानी लिन आतुर रहेको दावी गर्नुभएको छ। यद्यपि सो दावीको पुष्टि हुन नसकेको बीबीसीले उल्लेख गरेको छ।
अमेरिकामा बन्दुक सम्बन्धी कानूनलाई अझै कडा बनाउन माग गर्दै प्रदर्शन भएको छ। पछिल्लो केही सातामा भएका दुईवटा गोलीबारीको घटनापछि अमेरिकामा बन्दुक सम्बन्धी कानूनमा कडाई गर्न दबाव बढेको छ। बन्दुक सम्बन्धी कानूनमा कडाई गर्न माग गर्दै दशौं हजारले प्रदर्शन गरेको बीबीसीले उल्लेख गरेको छ। प्रदर्शनप्रति ऐक्यबद्धता जनाउँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले संसदलाई बन्दुक सम्बन्धी प्रस्ताव पारित गर्न दबाव दिनुभएको छ। विपक्षी रिपब्लिकन पार्टीले सो प्रस्तावलाई विफल बनाउने आकलन गरिएको छ। टेक्सस राज्यको एक विद्यालयमा भएको गोलाबारीको घटनामा 19 बालबालिका सहित 21 जनाको मृत्यु भएको छ भने न्युयोर्कमा भएको घटनामा 10 जना मारिएका थिए। संसदमा बहुमत र अल्पमतका आधारमा भइरहेको राजनीतिका कारण जनता मारिने क्रम नरोकिएको भन्दै अमेरिकी जनता असन्तुष्ट छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल र अमेरिका बीचको खेल बराबरीमा टुङ्गिएको छ। बिहान भएको खेलमा नेपालले दिएको 275 रनको लक्ष्यमा अमेरिकाले 274 रन बनाएपछि खेल बराबरीमा सकिएको हो। यो सँगै नेपाल र अमेरिकाले अङ्क समेत बाँडेका छन्। पहिले ब्याटिङ गरेको नेपालले सबै विकेटको क्षतिमा 49.2 ओभरमा 274 रन जोडेको थियो। नेपालका लागि रोहित पौडेलले 62, आसिफ शेखले 61 र देव खनालले 54 रन बनाउँदै अर्धशतकीय पारी खेले। 275 रनको लक्ष्यसहित मैदान उत्रिएको अमेरिकाले निर्धारित ओभरमा सबै विकेट गुमाएर 274 रन बनाउँदा खेल बराबरीमा टुङ्गिएको हो। अमेरिकाको इनिङ्समा अन्तिम दुई बलमा नेपाली बलरले विकेट लिएपछि हार टार्न सफल भएको थियो। नेपालका मोहम्मद आदिल आलमले 3 विकेट लिएको खेलमा सन्दीप लामिछाने र सोमपाल कामीले समान 1-1 विकेट लिए। नेपाल यसअघिको खेलमा ओमानसँग पराजित भएको थियो।
एएफसी एसियन कप छनौटको तेस्रो चरणमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। गैराती भएको खेलमा नेपाल आयोजक कुवेतसँग 4-1 गोल अन्तरले पराजित भएको हो। कुवेतको जाबिर अल अहमद स्टेडियममा घरेलु टोलीलाई जित दिलाउन युसुफ अल सुलेमानले 2 गोल गरे। यस्तै फहाद अलेसिदी र मोबारक अल्फानिनीले 1-1 गोल गरे। नेपालका दर्शन गुरुङले 1 गोल फर्काए। हारसँगै नेपालले दुई खेलमा अङ्क जोड्न सकेको छैन। पहिलो खेलमा नेपाल जर्डनसँग 2-0 गोल अन्तरले पराजित भएको थियो। छनौटको समूह एमा रहेको नेपाल अङ्कविहीन रहँदै पुछारमा छ। यस हारसँगै नेपालको एसिया कप छनौटमा पुग्ने सम्भावना लगभग सकिएको छ। कुवेतको पनि यो पहिलो जित हो। कुवेत दुई खेलमा 3 अङ्क जोडेर तेस्रो स्थानमा छ। पहिलो खेलमा कुवेतलाई इन्डोनेसियाले हराएको थियो भने छनौट अन्तर्गत नेपालले अन्तिम खेलमा अब इन्डोनेसियासँग पर्सि मंगलबार खेल्नेछ।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रतिनिधि सभामा बजेटमाथिको छलफल आज सकिँदै प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणबारे सदनलाई जानकारी दिन एमालेको माग। लमजुङमा सञ्चालित 3 जलविद्युत आयोजनाको विद्युत गृह मर्मत गर्नुपर्ने भएपछि 150 मेगावाट क्षमता बराबरको उत्पादन दिनभरका लागि बन्द। रुसद्वारा आफूले नियन्त्रणमा लिएका युक्रेनी भूभागका नागरिकलाई राहदानी दिन सुरु, रुसीकरण गर्न खोजेको भन्दै युक्रेनद्वारा निन्दा। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिका बीच बराबरी। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।